बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
नछुट्टिने बाचा कसम खाएर दुःख दिन्छौ, नछुट्टिने बाचा कसम खाएर दुःख दिन्छौ, कहिले टाढा कहिले नजिक आएर दुःख दिन्छौ। न त कारण न उद्देश्य बहस गर्दै अनायासै, न त कारण न उद्देश्य बहस गर्दै अनायासै, बिना तर्क जिद्दी गर्दै हराएर दुःख दिन्छौ, कहिले टाढा कहिले नजिक आएर दुःख दिन्छौ। कहिले बन्छौ आमा जस्ती, कहिले बन्छौ बच्ची जस्ती, कहिले बन्छौ आमा जस्ती, कहिले बन्छौ बच्ची जस्ती, ख्याल ख्यालमै मलाई पङ्गु बनाएर दुःख दिन्छौ, कहिले टाढा कहिले नजिक आएर दुःख दिन्छौ। ईर्ष्या हुन्छ मलाई पनि मानवीय स्वभावै हो, ईर्ष्या हुन्छ मलाई पनि मानवीय स्वभावै हो, अरूसँग बोल्दै मलाई जलाएर दुःख दिन्छौ, कहिले टाढा कहिले नजिक आएर दुःख दिन्छौ। पानी बिनाको माछा बन्छु एकछिन तिमी ओझेल हुँदा, पानी बिनाको माछा बन्छु एकछिन तिमी ओझेल हुँदा, लुकामारी खेल्दै मलाई सताएर दुःख दिन्छौ, नछुट्टिने बाचा कसम खाएर दुःख दिन्छौ, कहिले टाढा कहिले नजिक आएर दुःख दिन्छौ। जितपुर सिमरा उपमहानगरपालिका 6 रामवन घर भई अहिले फ्रान्सको पेरिस बस्दै आउनुभएका गजलकार निश्चल रिमालको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै देशभरका विभिन्न एफएम रेडियोहरूबाट पनि एकैसाथ प्रसारण हुने कार्यक्रम बुलबुल अब सुरु भएको छ। काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल र तनहुँको रेडियो ढोरबाराहीबाट पनि तपाईँ यो कार्यक्रम अहिले सुन्न सुरु गर्नुभएको छ। आजको बुलबुलमा हामी तपाईँले पठाउनुभएका गजल, केही रात्रिगन्थनका साथ तपाईँका पत्रहरू वाचन गर्दै एउटा सुमधुर प्रस्तुति पस्कनेछौँ। 2082 सालको पहिलो बुलबुल आज वैशाख 3 गते। समय घुमिरहने चक्र हो, परिवर्तन केही देखिँदैन, तर पनि क्यालेन्डरको पातोले बदलिदिन्छ समय र हाम्रा भावहरू। म कहिलेकाहीँ कृष्ण दराबासीको उपन्यास राधा सम्झन्छु र राधाले एकल यात्रा गर्दा जङ्गलमा हराएको क्षण सम्झन्छु। त्यसपछि राधाका कथासँगै बग्छन् समयका धाराहरू, कुनै नियम ऐन घडी नराखेर। हामीले समयलाई नाप्न क्यालेन्डर बनाएका छौँ, घडी बनाएका छौँ, दूरी नाप्छौँ मिटर किलोमिटरमा, उचाइ नाप्छौँ, गहिराई नाप्छौँ, तर कहिले हामीले मनको गहिराईलाई नाप्न सकेका छैनौँ। हामी शरीरको तौल नाप्छौँ किलोमा, तर कहिल्यै नाप्न सकेनौँ हामीले हाम्रो बोलीको तौललाई। तौलेर यदि बोल्ने हो भने हाम्रा बोलीहरू कति मिठा हुन सक्छन् होला। हामी कति धेरै बोलेर पशु जस्तै सामान्य हुन सक्छौँ होला, पशु जस्तै सामान्य, किनकि पशुले थोरै सङ्केत मात्रै बोल्छ, त्यसकारण ऊ सामान्य छ। आफ्नो जातिको अरू सदस्यको चित्त नदुखाइकन बोल्छ पशु। एउटा कुकुरले अर्को कुकुरलाई घुरेर गाली गर्ने थोरै आवाज मात्र हुन्छ, त्यसकारण उसले जिन्दगीभर बिर्सन नसकिने गाली गर्नै सक्दैन। त्यसैले ती दुई कुकुरहरू झगडा गरेको केही मिनटमा मिलिहाल्छन्, तर हामीसँग टन्न शब्दहरू छन् गाली गर्नका लागि। त्यसैले हाम्रा गालीहरू पनि असीमित छन्, यति धेरै छन् कि यति गहिरो गाली गर्छौँ कि हामी जिन्दगीभर बिर्सिनै नसकिने गरी गाली गरिदिन्छौँ कसैलाई। यदि चित्त दुख्ने गरी अरूलाई गाली गर्छौँ हामी कि त्यसपछि हप्ता, महिना वा वर्षौंसम्म पनि उसले हामीसँग बोल्न मनै गर्दैन, उसको मनै भाँचिन्छ। भाषा धेरै भयो भने यो पो समस्या पर्दो रहेछ कि, कहिलेकाहीँ त यस्तै लाग्छ मलाई। पशुहरूलाई समयको मतलब हुँदैन। उनीहरू भोक लागेपछि खान्छन्। सूर्य उदाएपछि खाने र स्वस्थ मनोरञ्जन गर्ने उपक्रममा आफूलाई व्यस्त राख्छन्, आफ्नो खानाको जोहो गर्न लाग्छन्। सूर्य अस्ताएपछि आफ्नो खोर वा गुँडमा बास बस्न फर्किहाल्छन्। ऋतुचक्रमा मैथुन गर्छन् र सन्तान पनि उत्पादन गर्छन्। तिनलाई सानो छौन्जेल खुवाउँछन् र ठूलो भएपछि तिनै सन्तानलाई स्वतन्त्र छोडिदिन्छन्। जनावर वा चराका बच्चाहरू त्यसैले माउ जस्तै छन्। तिनको युग कहिल्यै फेरिन्न। जस्तो माउ थियो ती बच्चाहरू फेरि उस्तै गरी आफ्नो जीवनचक्र कटाउँछन्। तिनले समय भनेकै सूर्य देख्छन् र त्यसैलाई समय बुझ्छन्। तिनको समय भनेकै चन्द्रमा हो, बर्सात हो, चिसो हो, गर्मी हो अनि हावाहुरी मात्रै हो। हामीलाई प्रकृतिले पुग्दैन, सूर्यले चन्द्रले दिएको समयले पुग्दैन। हामीले त्यसै कारण घडी बनायौँ। मैले कतै सुनेको थिएँ, औद्योगिक क्रान्तिपछि मात्रै घडी बन्न सुरु भयो अरे मानिसको समाजमा। त्यसअघि घडी नै चाहिँदैन थियो। जुन दिनबाट घडी बन्यो, हामीले प्रकृतिलाई छोड्दै कृत्रिम कुरा रोज्दै रोज्दै आयौँ। स्कुल, कलेज अथवा अफिस जानका लागि घडी बन्यो। यदि घडी हुन्थेन भने के बिग्रन्थ्यो होला? कहिलेकाहीँ हामी कल्पना गर्न सक्छौँ, केही बिग्रन्थेन। स्कुल जाने समय थाहा हुन्नथ्यो, कलेज जाने समय थाहा हुन्नथ्यो अथवा अफिस जाने समय थाहा हुन्नथ्यो। मानिसको जीवनमा यो उपक्रम हुन्न थियो भने घडी चाहिँदैन थियो कि जस्तो लाग्छ। कामसँगै हामीले रोगहरूलाई बोलायौँ अनि रोगहरूसँगै अस्पतालको निर्माण गर्न थाल्यौँ। यसरी नयाँ नयाँ आविष्कार गर्दै हामी विलासी र सुखी ठानिएको जिन्दगीमा रमाइरहेका छौँ। तर पशुहरू आफ्नो काम गरिरहेका छन् निरन्तर पुस्तौँ पुस्ता पछि। उनीहरूको विकास पनि भएको छैन त्योभन्दा धेरै, अवनति पनि भएको छैन त्योभन्दा धेरै। सधैँ उसै गरी प्रकृतिसँग मिलेरै चलिरहेछ जीवनशैली। समय फेरिरहेको पत्तो पाउँछौँ हामी घडीबाट। वर्ष फेरिएको थाहा पाउँछौँ भित्ताको क्यालेन्डर हटाएर। सँगसँगै एक बारको जिन्दगी सकिँदै गरेको बिर्सिसक्छौँ। भव्य सुख गर्ने मृगतृष्णा जस्तो सपना लिएर अनेक तिकडम गर्छौँ र सुखको खोजी गर्दा गर्दै बिदा हुने दिन आइसक्छ यो धरतीबाट। त्यसकारण हामीले हरेक क्षणहरू मनाएर आफ्नो आत्मासम्मलाई तृप्ति दिने क्षण बनाउन सक्नुपर्छ। त्यो नै हाम्रो उपलब्धि हो। सेलिब्रेसनले सन्तुष्टि दियोस्, प्रतिस्पर्धा होइन। प्रतिस्पर्धाले त अहम जगाउँछ, सेलिब्रेसनले मानिसमा सन्तुष्टि ल्याउँछ। गर्व गरौँ, सन्तोष गरौँ, अहम नगरौँ, प्रतिस्पर्धा नगरौँ। जीवनलाई आफ्नो शैलीमा बाँचौँ। अरूको हेरेर दुखी नहौँ अथवा अरूलाई देखाएर गर्व नगरौँ। नयाँ वर्ष 2082 को नूतन शुभकामना सबै बुलबुलियनहरूमा। मैले घडी मात्रै के फुकालेको थिएँ नाडीबाट, मैले घडी मात्रै के फुकालेको थिएँ नाडीबाट, समय यसरी फुत्केर गयो आँखै अगाडिबाट। जसरी भए नि सामना गर्थे सामुन्य आए त, जसरी भए नि सामना गर्थे सामुन्य आए त, तर लुकेर प्रहार गर्छ बैरी सधैँ पछाडिबाट। समय यसरी फुत्केर गयो आँखै अगाडिबाट। कैलाशको शिर जस्तो मेरो बाबाको टोपी, कैलाशको शिर जस्तो मेरो बाबाको टोपी, कस्तो भएको छ म सम्झिन्छु यता खाडीबाट। समय यसरी फुत्केर गयो आँखै अगाडिबाट। भोक लाग्दा तिमीलाई नै सम्झिन्छु आमा, भोक लाग्दा तिमीलाई नै सम्झिन्छु आमा, कसरी झिकेर दिन्थ्यौ तिमीले पुरानो हाँडीबाट। समय यसरी फुत्केर गयो आँखै अगाडिबाट। मलाई आज आफ्नै गुणको सम्झना आयो, मलाई आज आफ्नै गुणको सम्झना आयो, गएपछि एक हुल चराहरू उडेर झाडीबाट। मैले घडी मात्रै के फुकालेको थिएँ नाडीबाट। समय यसरी फुत्केर गयो आँखै अगाडिबाट। कति राम्रो, कति मिठो गजल। डिबी मगर माइलोको, रैनादेवी 6 3, जोरपोखरी पाल्पा घर भई अहिले मलेसिया रहँदै आउनुभएको छ। डिबी माइला @माइलो लेख्नुभएको छ आफ्नो नाम।
डिबी मगरको यो गजल वाचन गरिसकेपछि अब अर्को गजल छ मसँग, भूपाल मल्लको। 8 विस्कोट नगरपालिका वडा नम्बर 14 रुकुम पश्चिम उहाँको घर, अहिले दाङको घोराईमा बस्नुहुन्छ। भूपाल मल्लको गजल यस्तो छ। देश रहे पो रहौँला हामी, देश बाँच्नु पर्यो। देश रहे पो रहौँला हामी, देश बाँच्नु पर्यो, बरु दुःखै सहौँला हामी, देश बाँच्नु पर्यो। बतासको बहाव चाहे चलोस् जता जता, बतासको बहाव चाहे चलोस् जता जता, उतै उतै बहौला हामी, देश बाँच्नु पर्यो, बरु दुःखै सहौँला हामी, देश बाँच्नु पर्यो। जन्मे कति यही माटोमा, मरे कति यहीँ, जन्मे कति यही माटोमा, मरे कति यहीँ, भोलि निश्चय नहौला हामी, देश बाँच्नु पर्यो, बरु दुःखै सहौला हामी, देश बाँच्नु पर्यो। आफ्नो जीवन स्वार्थभन्दा माथि उठेर, आफ्नो जीवन स्वार्थभन्दा माथि उठेर देशकै चाह चाहौला हामी, देश बाँच्नु पर्यो, बरु दुःखै सहौला हामी, देश बाँच्नु पर्यो। तछाड मछाड लडाईँ भिडाई अब त बन्द गरौँ, तछाड मछाड लडाईँ भिडाई अब त बन्द गरौँ, सुस्तै अघि बढौँला हामी, देश बाँच्नु पर्यो, देश रहे पो रहौँला हामी, देश बाँच्नु पर्यो, बरु दुःखै सहौँला हामी, देश बाँच्नु पर्यो। मिठो थियो गजल भूपाल मल्लको। 8 विस्कोट नगरपालिका वडा नम्बर 14 रुकुम पश्चिम घर भई अहिले घोराही दाङबाट पठाउनु भएको थियो। भूपाल मल्लको गजलपछि अब अर्को एउटा पत्र र गजल छ। उहाँले लक्ष्मण ढकाल काभ्रे पलाञ्चोक मण्डन देउपुर 5बाट पठाउनु भएको छ। लक्ष्मण ढकालले लेख्नु भएको छ, पहिलो पटक समुद्र देख्दा शीर्षकमा मैले आज जीवनमा पहिलो पटक समुद्र देखेँ। लाग्यो मैले त धेरै पहिलादेखि नै देखिसकेको रहेछु समुद्रलाई। आकाशबाट झर्ने प्रत्येक थोपामा झर्दा रहेछन् समुद्रका अवतारहरू, उड्दा रहेछन् आकाशमाथि बादलभित्र कैयौँ समुद्रका सन्ततिहरू। प्रत्येक मानिसका मनभित्र आशाको रूप लिएर विस्तीर्ण भई फैलिबस्दो रहेछ समुद्र। प्रत्येक छालसँगै नयाँ आकांक्षा बोकेर आफूतिर हुत्तिएर मनको कुनै कुनालाई छोइजाँदा रहेछन् समुद्रका छालहरू। जीवन पनि त यस्तै रहेछ। कुनै मानिस साना छाल भएर मात्रै छोएर जान्छन्, कुनै मानिस ठूला छाल हुन्छन् जसले डुबाई लान्छन्। मन जस्तै रहेछ समुद्र। आकाशको अनन्तता जस्तै हुँदो रहेछ समुद्र। घना जङ्गलको निरवता जस्तै हुँदो रहेछ समुद्र। मैले आज समुद्र देखिसकेपछि देखेको हुँ थोपाभित्रको समुद्रलाई, र प्रेमीले प्रेमिकाका आँखाभित्र देख्ने समुद्र पनि यस्तै हुँदो र प्रेमीले प्रेमिकाका आँखाभित्र देख्ने समुद्र पनि यस्तै हुँदो। मैले थोपाभित्र देखेको समुद्र जस्तै साँच्चै बुझ्न गाह्रो रहेछ समुद्र। अन्धाको हात्ती छमाई जस्तै आज मैले केही बेर आँखाले समुद्र छामेर आएँ। आज मैले देखेँ केही त साँच्चै खास देखेँ। आज मैले देखेँ केही त साँच्चै खास देखेँ। पानीलाई लागिरहेछ अनौठो प्यास देखेँ। लाग्यो कसैलाई छाड्दो रहेनछ यो लोभले, लाग्यो कसैलाई छाड्दो रहेनछ यो लोभले। जोगीलाई पनि लागिरहेछ धनको आश देखेँ। पानीलाई लागिरहेछ अनौठोको प्यास देखेँ। आफ्नै देशमा केही गर्छु सोचिरहेँ जीवनभर, आफ्नै देशमा केही गर्छु सोचिरहेँ जीवनभर। अब त धनका लागि विकल्पमा प्रवास देखेँ। पानीलाई लागिरहेछ अनौठोको प्यास देखेँ। कसैले सोध्यो यक्ष प्रश्न, जीवन कहाँ हुन्छ? कसैले सोध्यो यक्ष प्रश्न, जीवन कहाँ हुन्छ? मैले त जीवनलाई सधैँ मृत्युकै आसपास देखेँ। आज मैले देखेँ केही त साँच्चै खास देखेँ। पानीलाई लागिरहेछ अनौठोको प्यास देखेँ। लक्ष्मण ढकालले काभ्रे पलाञ्चोक मण्डन देउपुरबाट पठाउनु भएको पत्र र गजल मैले वाचन गरेँ। पत्रभन्दा पनि उहाँले एउटा आफ्नो भावना लेख्नुभएको थियो समुद्र देख्दाखेरिको अनुभूतिलाई प्रकट गरेर। अब एउटा यस्तै रात्रिगन्थन शैली, कवितात्मक शैलीमा लेख्नुभएको छ उमाकुण्ड 4 रामेछापका सुमन आचार्य समीरले। उहाँले शीर्षक दिनुभएको छैन।
तिम्रो पो मोह छ है जिन्दगी, हेर्न कति खुसी छ है त्यो बिचरा बा, यिनलाई सुख कहिल्यै आएन। लाग्छ एक नजरिया न हो जिन्दगी, आफ्नो आफ्नो यथार्थ आफैसँग, आफ्नो कामभित्रका वेदना आफैसँग। मलाई तिम्रो काम अनि तिमीलाई मेरो काम सजिलो लाग्नु, तिमीलाई म बढी र मलाई तिमी बढी खुसी लाग्नु, यस्तै यस्तै लाग्छ एक कला हो जिन्दगी। दुःखलाई सुखसँग, दुःखलाई दुःखसँग, सुखलाई दुःखसँग अनि सुखलाई सुखसँग प्रस्तुति गर्ने कला, यसमा केले भन्दा बढी कसरी देखाइन्छले अर्थ राख्छ। कलाले भन्दा बढी कलाकारले अर्थ राख्छ। दुःख वा सुखले भन्दा बढी मैले अर्थ राख्छ। कलाकार म, कला मेरो दुःख सुख, हेर्ने दुनियाँ, मुख्य पात्र म, अन्य पात्र आफन्तहरू साथीभाइ अनि केही पराई कथा मेरो जिन्दगी। मज्जा यही छ यो कथाको कि पारिश्रमिक हुँदैन पात्रहरूको, स्क्रिप्ट हुँदैनन् कथाहरूको, प्रत्येक पात्र हिरो हुन्छ आफ्नै कथाको, यस्तो हिरो कि जसलाई कथाको कहानी नै थाहा छैन। सुमन आचार्य समीरले उमाकुण्ड 4 रामेछापबाट पठाउनु भएको रात्रिगन्थन शैलीको यो भाव मैले वाचन गरेँ। अब बुलबुलमा अरू पनि सामग्रीहरू छन्, तर त्योभन्दा अगाडि एउटा जानकारी गराउँ। मलाई धेरै बुलबुलियनले आफ्नो गजल आएन भनेर बेला बेलामा युट्युबको त्यो फाइलको मुनि कमेन्ट गरिरहनु भएको देख्छु। यदाकदा मेसेन्जरहरूमा, फेसबुकको मेसेन्जरमा पनि आइरहेको हुन्छ, अनि कहिलेकाहीँ अरू माध्यमहरूबाट पनि, इमेलबाट पनि भनिरहनु भएको छ मैले कति पठाइसकेँ आएन भनेर। तर तपाईँले नियमित सुनिरहनु भएको छ भने तपाईँहरूको गजल आएको छ। हामीले सिक्दै गरेका गजललाई पनि ठाउँ दिएका छौँ र एकदमै चर्चित भइसकेका राम्रा गजलकारका एकदमै ओजिला गजलहरू जहाँ चाहिँ कमी कमजोरी नै भेटिँदैन त्यस्ता गजललाई पनि प्रस्तुत गरेका छौँ र सिक्दै गरेका भावलाई पनि गजल भएको छैन तर यो रूपमा पुगेको छ भन्दै वाचन गर्ने गरेका छौँ। बुलबुलको विशेषता नै यो हो कि यसले सबैभन्दा विद्वान गजलमा एकदमै जानिसकेका व्यक्तिहरूलाई पनि समेटेको छ र सिक्न खोजिरहेकाहरूलाई पनि समेट्ने गरेको छ। जस्तो सुमन घिसिङजीको पहिलो दुईटा तिनवटा वाचन गरेँ मैले, म सम्झिन्छु, नामैले सम्झेँ उहाँलाई अहिले, सम्भवतः आजकोमा पनि हामीले छनौट गरेर ल्याएका छौँ। उहाँको पहिलो दिनको हेरिकन कति राम्रो सुध्रिँदै आएको छ। त्यसरी हामीले सुरुमा राम्रो गर्न खोज्नेलाई हौसला दियो भने अझ राम्रो हुन्छ जस्तो हाम्रो विश्वास छ र हामी त्यसरी गरिरहेका छौँ। यसो गर्ने क्रममा सबैको समेटिसकेपछि तपाईँको नआउने भन्ने हुँदैन, तर मानवीय त्रुटि हुनै सक्दैन भन्ने पनि छैन। कहिलेकाहीँ बुलबुल कम्युनिकेसन टिमले तपाईँको इमेलहरू छनौट गर्दा कहिलेकाहीँ ह्युमान एरर भन्छ नि, आँखाले गर्ने गल्ती, त्यस्तो भएर छुट्नु एउटा दुईटा बेग्लै कुरा हो, तर धेरैले त्यो भनिरहनु भएको छ। हामीसँग अब बाँकी गजलहरू एकदमै थोरै छन्। जम्मा वाचन नभएका अथवा रिड नगरिएका अनरिड इमेलहरू जम्मा 50-55 को हाराहारीमा छन्। त्यस कारणले गर्दा तपाईँले आफ्नो गजल आएको छैन भने कुनै अङ्कमा छ कि विचार गर्नुहोला र छँदै छैन भने कुन मितिमा पठाइएको गजल आएन भनेर हामीलाई त्यही गजल फरवार्ड गरिदिनु भयो त्यो इनबक्समा भने हामी आएको र नआएको अथवा कुन अङ्कमा समेटिएको छ त्यो जानकारी तपाईँलाई इमेलबाट नै दिनेछौँ। यति जानकारी मैले गराएँ। र रात्रिगन्थनहरू लेख्न नछुटाउनुहोला। अचेल रात्रिगन्थन शैलीमा लेखिएका भावमय पत्रहरू वाचन गर्न मजा मानिरहेको छु मैले र बुलबुलिनहरूले पनि त्यो सुन्नलाई रुचाइरहनु भएको जस्तो देख्छु। बुलबुलमा हामीले पुरानो तरिकाले गर्दाभन्दा अहिले युट्युबमा आइसक्दा धेरैमा अझ प्रचार पुगेको छैन, हामीले नै देखेका छौँ। तर पनि कहिले अमेरिकाको एउटा छेउबाट, कहिले फ्रान्सको अर्को कुनाबाट, कहिले भारतको एउटा छेउबाट, कहिले पाकिस्तानबाट, कहिले अफ्रिकाबाट र नेपालका विभिन्न सहरहरूबाट, इलामको कुनाबाट, महाकाली अञ्चलबाट, दैलेखबाट, जहाँ कहीँबाट हामीलाई आइरहेको चिजले चाहिँ हामी के बुझ्दैछौँ भने बुलबुल बिस्तारै यसले धेरै भूगोललाई समेट्दै गइरहेको छ भन्ने विश्वास छ र अझ धेरै सामग्रीहरू पठाइदिनु होला र अझ यसलाई प्रतिस्पर्धात्मक बनाइदिनु होला भन्ने अनुरोध म यहाँनिर गर्दै अब एउटा गजल वाचन गर्छु, त्यसपछि हामी आजको लागि विश्राम लिन्छौँ। सर्केगाड 2 हुम्ला, विश्राम भन्नाले ब्रेक गर्छौँ बिचमा। सर्केगाड 2 हुम्ला घर भई अहिले दोलखाबाट पठाउनु भएको नरेन्द्र बुढाथोकी नरिन्दको गजल यस्तो छ। आज तिम्रा लागि झारिदेऊ कि जुन ताराहरू, आज तिम्रा लागि झारिदेऊ कि जुन ताराहरू, भोलि बेइमान गरे झर्छन् तिम्रा बङ्गाराहरू। जिन्दगीको सबैभन्दा तल्लो तलमा छु, जिन्दगीको सबैभन्दा तल्लो तलमा छु, हेर्नु छ कतिन्जेल बाँच्दा रहेछन् सहाराहरू, भोलि बेइमान गरे झर्छन् तिम्रा बङ्गाराहरू।
तिमी रुँदै आमाकी ममा एक छान भन्छौ, तिमी रुँदै आमाकी ममा एक छान भन्छौ, तिम्रो आँसु देखेर कहाँ बिर्सौँ दुधका धाराहरू, भोलि बेइमान गरे झर्छन् तिम्रा बङ्गाराहरू। आफ्ना भनेर विश्वासमा परेको थिएँ म त, आफ्ना भनेर विश्वासमा परेको थिएँ म त, गर्धन काटेपछि ढुङ्गा बोकी आए छेपाराहरू, आज तिम्रा लागि झारिदिउँ कि जुन ताराहरू, भोलि बेइमान गरे झर्छन् तिम्रा बङ्गाराहरू। सर्केघाट 2 हुम्ला घर भई अहिले दोलखाबाट पठाउनु भएको नरेन्द्र बुढाथोकी नरेन्द्रको यो गजल वाचनपछि मैले ब्रेक त भने ठ्याक्कै सुमन घिसिङजीको गजल नै आइपुगेछ। अघि सन्दर्भ उठाएको थिएँ, उहाँको एउटा गजल वाचन गरेपछि हामी ब्रेक लिन्छौँ। नगरकोट काभ्रे घर भई अहिले बौद्ध काठमाडौँ बस्दै आउनुभएका सुमन घिसिङले लेख्नुभएको छ, सारा मान्छे प्राणी अन्त्यको खरानी रहेछ, सारा मान्छे प्राणी अन्त्यको खरानी रहेछ, अग्लो चुचुरो पनि बालुवासँगैको पानी रहेछ। पाएको महत्त्वहीन नपाएको महत्त्व लाग्ने, पाएको महत्त्वहीन नपाएको महत्त्व लाग्ने, यस्ता यस्तै असन्तुष्टि जिन्दगानी रहेछ, अग्लो चुचुरो पनि बालुवासँगैको पानी रहेछ। आफू र आफ्ना मात्र राम्रो देख्ने र सोच्ने, आफू र आफ्ना मात्र राम्रो देख्ने र सोच्ने, यस्तै स्वार्थी मानिसको खराब बानी रहेछ, अग्लो चुचुरो पनि बालुवासँगैको पानी रहेछ। जसलाई तिमी गरिब निमुखा भनी छाड्यौ, जसलाई तिमी गरिब निमुखा भनी छाड्यौ, तिनै आज सुन चाँदी मोतीको खानी रहेछ, अग्लो चुचुरो पनि बालुवासँगैको पानी रहेछ। रुँदैछ आज उज्यालोमा जुनकिरी मार्नेहरू, रुँदैछन् आज उज्यालोमा जुनकिरी मार्नेहरू, तिनै हत्याराको जुनकिरी नयनको नानी रहेछ, सारा मान्छे प्राणी अन्त्यको खरानी रहेछ, अग्लो चुचुरो पनि बालुवासँगैको पानी रहेछ। सुमन घिसिङजीको गजल मैले वाचन गरेँ र बहुतै गदगद भएको छु म यो गजल वाचन गरिसक्दा, किनभने उहाँको पहिलो गजल सबै शब्दहरू नसम्झे पनि त्यसमा भएका कमी कमजोरीहरू चाहिँ मैले सम्झेको छु र हामीले बुलबुलबाटै ओपनली भनेका थियौँ, यस्तो यस्तो छ सुधार गर्नुहोला भनेर। सम्भवतः त्यसपछि एकचोटि वा दुईचोटि फेरि आएको छ उहाँको, र आज आइपुग्दा अब कमेन्ट गर्ने ठाउँै छैन, एकदमै नगन्य ठाउँमा अब खोतली खोतलिकन कमजोरीहरू निकाल्न थाल्यो भने जसकोमा पनि निस्कन्छ। तर असाध्यै राम्रो गर्न थाल्नु भएको छ तपाईँले सुमन घिसिङजी, र सुमन घिसिङजी जस्तै उदाहरण बुलबुलमा कतिजनाको बन्न सक्ला भनेर आज म साह्रै खुसी भएको छु। यति राम्रो गरी तपाईँले भावहरूलाई ल्याउन सक्नुहुन्छ नि, अब त तपाईँ सूत्रमा पनि आउन थालिसक्नुभयो। यसो भएपछि तपाईँले एक दिन असाध्यै राम्रो गर्न सक्ने कुरामा बुलबुलबाटै आज विश्वास प्रकट गर्छु र सुमन घिसिङ जस्तै धेरैले यसै गरी गजल सिक्दै जानुभयो र गजल साहित्यलाई अझ धेरै उत्थानको बाटोमा हामीले लैजान सक्यौँ भने गर्व गर्ने ठाउँ रहन्छ भन्न चाहन्छु। सुमन घिसिङको यो गजल वाचनसँगै बुलबुलमा एकैछिन हामी छोटो विश्राम लिन्छौँ।
बुलबुल बुलबुल बुलबुल।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सार्वजनिक सन्देश, सबैका लागि पहुँचयुक्त डिजिटल सामग्री।
के तपाईँ आफ्नो डकुमेन्ट, भिडियो वा सामाजिक सञ्जाल सामग्री सबै व्यक्तिसम्म पुर्याउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यी सामग्रीहरू पहुँचयुक्त हुन आवश्यक छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले स्पष्ट रूपमा पढ्न सक्ने डकुमेन्ट बनाउनको लागि शीर्षकमा बोल्ड मात्र प्रयोग गर्नुभन्दा माइक्रोसफ्ट वर्डका हेडिङ स्वरूप हेडिङ 1, हेडिङ 2, हेडिङ 3 प्रयोग गर्नुहोस्।
तालिका बनाउँदा हेडर रोको पहिचान गर्नुहोस् र बुलेट अथवा सङ्ख्या सूचीहरू प्रयोग गर्नुहोस्।
डकुमेन्टमा कलर कन्ट्रास्ट राखेर पढ्न सहज बनाउनुहोस्।
अन्तिममा डकुमेन्ट पहुँचयुक्त भएको सुनिश्चित गर्नका लागि पहुँच परीक्षक प्रयोग गरी डकुमेन्ट समीक्षा यानि कि पहुँचयुक्तताको परीक्षण गर्नुहोस्।
दृष्टिविहीन व्यक्तिहरूका लागि तस्बिरको विवरण संक्षेपमा प्रस्तुत गर्दै स्पष्ट व्याख्या गर्ने पाठ अल्टरनेटिभ टेक्स्ट राख्नुहोस्।
भिडियो सामग्री पहुँचयुक्त बनाउन नेपाली साङ्केतिक भाषा, क्याप्सन र ट्रान्सक्रिप्ट समावेश गर्नुहोस्। यसका साथसाथै महत्त्वपूर्ण दृश्यात्मक जानकारीको लागि अडियो वर्णन गर्नुहोस्।
सामाजिक सञ्जाल सामग्री पहुँचयुक्त बनाउन सरल भाषा प्रयोग गर्नुहोस्, क्यामेल केस ह्यासट्याग लेख्नुहोस् र इमोजीको सीमित प्रयोग गर्नुहोस्।
बुलबुल र नेपाली छाप्रो युट्युब च्यानलसँगको सहकार्यमा प्रयत्न नेपालद्वारा जारी सन्देश।
bulbulcommunication.com
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com। bulbulcommunication.com।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सधैँ उस्तै हुने भए तयार हौ घन हुनलाई, सधैँ उस्तै हुने भए तयार हौ घन हुनलाई, नत्र चोटहरू सहनुपर्छ परिवर्तन हुनलाई। सिउँदो रङ्गाए पुग्छ सिन्दुरको मन राख्न, सिउँदो रङ्ग्याए पुग्छ सिन्दुरको मन राख्न, कोही मर्नुपर्छ सेतो लुगा कफन हुनलाई, नत्र चोटहरू सहनुपर्छ परिवर्तन हुनलाई। बाको मृत्यु पश्चात मैले यति कुरा बुझेँ, बाको मृत्यु पश्चात मैले यति कुरा बुझेँ, आमा घर हुनै पर्ने रहेछ आँगन हुनलाई, नत्र चोटहरू सहनुपर्छ परिवर्तन हुनलाई। हिजो जसको हातबाट आफू काटिनु पर्यो, हिजो जसको हातबाट आफू काटिनु पर्यो, दुर्भाग्य उसैको केसमा पुगे रिबन हुनलाई, नत्र चोटहरू सहनुपर्छ परिवर्तन हुनलाई। जीवनभर लाग्यो मलाई तिमीसम्म पुग्न, जीवनभर लाग्यो मलाई तिमीसम्म पुग्न, कति समय लाग्छ तिम्रो धड्कन हुनलाई, सधैँ उस्तै हुने भए तयार हौ घन हुनलाई, नत्र चोटहरू सहनुपर्छ परिवर्तन हुनलाई। बालुवाडी 8 झापा घर भई अहिले साउदी अरेबिया बस्दै आउनुभएका सरगम गजमेरको यो गजल वाचन सँगसँगै बुलबुलमा तपाईँलाई फेरि स्वागत छ। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा सरगम गजमेरको गजल वाचन गरेर विश्रामपछि म फेरि अगाडि आएको छु र अब मैले गएको साता एउटा सन्दर्भ ल्याएको थिएँ। हामीले bulbulcommunication.com श्रव्य पुरस्कार प्रयोगका लागि राखेका थियौँ र परीक्षण भइरहेको थियो अनि 2081 सालको अन्तिमसम्म मात्रै रहन्छ भनेर सुरुवातमै भनेका थियौँ। त्यसपछि 2081 सालको अन्तिम बुलबुल गएको साता गरियो र अहिलेलाई यति नै, आगामी वर्ष केही नयाँ सोचका साथ आउनेछौँ भनेर हामीले बिदा भएका थियौँ। तर यति छिटै आइन्छ आइँदैन त्यति टुङ्गो थिएन। फेरि हामी त्यही पुरस्कारलाई अलिकति परिमार्जित स्वरूपका साथ आइपुगेका छौँ।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
आफ्ना दाजु स्वर्गीय प्रकाश उप्रेती र भतिजी स्वर्गीय स्वीकृति उप्रेतीको चिर सम्झनामा साहित्यप्रेमी प्रशान्त उप्रेती भुइँमान्छेले नेपाली साहित्यको पठन संस्कृति अभिवृद्धिका लागि बुलबुल कम्युनिकेसनसँग गर्नुभएको सहकार्य।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
बुलबुलमा यो पुरस्कारको सुरुवात गरेको धेरै भएको छैन। श्रोता सहभागिता बढाउने तथा पठन संस्कृति अभिवृद्धि गर्ने उद्देश्यले सानो राशिबाट हामीले यो पुरस्कारको सुरुवात गरेका थियौँ। एक किसिमको यो कस्तो रहन्छ होला भनेर हामीले परीक्षण नै गरेका थियौँ। मैले भनिहालेँ, हामीले पुरस्कार 2081 सालभरिको लागि मात्रै भनेर सुरु गऱ्यौँ। 2 महिना पनि पुरा हुन पाएको थिएन। गत हप्ताको बुलबुलमा श्रव्य पुरस्कार आजसम्म मात्रै रह्यो, 82 लागेपछि नयाँ स्वरूपमा आउनेछौँ भन्यौँ। 1-2 हप्ता गृह कार्य गरेर मात्रै नयाँ ढङ्गले सुरु गर्ने हाम्रो योजना थियो। यो बीचमा एउटा नयाँ कनेक्सन बन्न गयो र सोही कनेक्सनका कारण हामीले हतार हतार गरी श्रव्य पुरस्कारको नियमितता नटुट्ने गरी अगाडि बढाउने निर्णय गर्यौँ। यसर्थ यो हप्ता हामीले बुलबुलका लागि अलि धेरै गृह कार्य गर्यौँ भन्नु पर्यो। यी सबै कुराहरू आज पहिलो श्रृङ्खलामा बेली विस्तारमा भन्ने भएकाले आज यो खण्डमा अलि लामै कुराकानी गर्छु म। यो वर्ष बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 शीर्षक दिइयो। अब बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 यसका लागि नगद सौजन्य गरिदिनु भएको छ प्रशान्त उप्रेती भुइँ मान्छेले। एकाध पटक युट्युबकै कमेन्टहरूमा वा मेरा फेसबुक स्ट्याटसहरूमा उहाँको कमेन्ट देखेर मैले उहाँको नाम याद गर्न थालेको थिएँ। यसैबीच अमेरिकाको क्यालिफोर्नियाबाट एक दिन खिम केसीजीले मलाई फोन गर्नुभयो। खिम केसीजीको लोरी गजल सङ्ग्रह हामीले बुलबुल प्रसारण गर्ने यही च्यानल, युट्युब च्यानल नेपाली छाप्रोमै अडियो बुकका रूपमा राखेका छौँ। त्यो धेरैलाई थाहा छ। धेरैले यो गजल सङ्ग्रहको अडियो संस्करण सुनेर धेरै नै राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ। लोरीका गजलकार खिम केसी र म ऊर्जावान भएका छौँ तपाईँका प्रतिक्रियाले। प्रशान्तजीले पनि फ्रान्सबाट यसलाई सुन्नुभएछ र उहाँले निकै मन पराउनु भयो। झन्डै 20 वर्षदेखि फ्रान्समा रहँदै आउनुभएका प्रशान्तजी नेपाली साहित्यलाई माया गर्नुहुन्छ। त्यसैले पनि होला उहाँ लगायत फ्रान्समा रहेका अरू नेपाली साथीहरूको टोलीले नेपाली पुस्तकहरूको चर्चा परिचर्चा कार्यक्रमहरू पनि राख्दै आउनुभएको रहेछ। यसअघि शैलेन्द्र अधिकारीजीको अर्हत उपन्यासको परिचर्चा भइसकेको कार्यक्रममा अबको पटक खिम केसीको लोरी गजल सङ्ग्रहमाथि परिचर्चा हुँदै गरेको पनि मैले यसै हप्ता थाहा पाएँ। यसै क्रममा नेपाली साहित्य विशेष गरी गजल क्षेत्रमा बुलबुलले गरेको काम मन पराएर प्रशान्तजीले सहयोग गर्न रुचि गर्नुभयो र त्यसपछि खिमजी मार्फत मसँग जोडिनुभयो। आज 4 दिन मात्रै भयो उहाँसँग फोनमा पहिलोपटक कुरा भएको। त्योभन्दा धेरै मेरो चिनजान पनि थिएन उहाँसँग। बरु कुरा गरिसकेपछि मेसेन्जरमा हेर्दा धेरै अघिदेखि उहाँका मेसेजहरू स्पाममा आएर बसेका रहेछन्। नेपाली साहित्यका अरू क्षेत्रमा पनि सेवाको भावले काम गर्दै आउनुभएका प्रशान्त उप्रेतीले मसँगको पहिलो संवादमै बुलबुलले निष्पक्ष रहेर नेपाली साहित्य र गजलका लागि गरेको कामको प्रशंसा गर्नुभयो। उहाँले नै बताएअनुसार उहाँले युट्युबमा आउन थालेपछिका 33वटै अङ्क सुनिसक्नु भएको छ। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को बारेमा पनि उहाँ राम्रै गरी परिचित हुनुहुँदो रहेछ। उहाँले संवादका केही वाक्यपछि नै भन्नुभयो, 2070 सालमा क्यान्सरका कारण निधन हुनुभएको मेरो दाई प्रकाश उप्रेतीको स्मृतिमा म पुरस्कार स्थापना गर्न चाहन्छु बुलबुल मार्फत। बुलबुलमा गरेको गजल प्रतियोगिता जस्तै पुरस्कार जसमा मेरो दिवंगत दाई र पछि कोभिडको समयमा दाईकी माइली छोरी स्वीकृति पनि बितिन्, उहाँहरू दुईजनाको स्मृतिमा पुरस्कार स्थापना गर्न खोजेको भनेर उहाँले बताउनुभयो। उहाँका कुराले एकछिन त म केही पनि बोल्नै सकिनँ, अवाक भएँ। अचेल सबै कुरालाई व्यापारमा हेरिने युगमा कसलाई पत्याउने कसलाई नपत्याउने जस्तो दोसाँधको अवस्था आइपर्छ कहिलेकाहीँ मान्छेलाई। ठिक त्यस्तै पुरस्कारको रकम दिएर साहित्य सेवा गर्छु भन्दा खुसी हुन खोज्छ मन र तत्काल हट्टाकट्टा उमेरका आफन्तलाई भगवानले चुडेर लगेको कहानी जोडिएर स्मृति बन्न आइपुग्दा उठेको खुसी फेरि स्वाट्टै ओइलाउँछ। महाभारतको दुर्योधनलाई जस्तै मलाई एकैसाथ हर्ष र विस्मातको अवस्था अनुभव भयो। यी दुवै संवेगलाई संयोजन गर्दै हामी अगाडि बढ्नेछौँ यही सोचेर पुरस्कारको नामाकरण गर्यौँ प्रशान्तजी र मैले। हामीले स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 भनेर नाम दियौँ। रेडियोमा लामो समय काम गरिरहँदा मलाई धेरैजनाको सुझाव आउँथ्यो, कुनै कोष बनाएर सेवाको काम गर्नु न भन्दै। पहिलो रकम सिड मनी म राखिदिन्छु र त्यसपछि अरू रकम जम्मा हुँदै जान्छ, एउटा ठूलो कोष बन्छ, सामाजिक काम केही गरौँ भन्ने दाता र शुभचिन्तक मित्रहरू मैले भेटेको थिएँ। तर आर्थिक विषयमा जोडिन मैले खासै रहर गरिनँ, किनभने हाम्रो समाजको संरचना नै यसरी बनेको छ कि तपाईँ जतिसुकै पारदर्शी देखिए पनि भन्नेहरूको मुख थुन्न सकिँदैन र अनावश्यक नकारात्मक प्रसङ्गहरू उठ्दै जान्छ। रकम जम्मा हुँदै जाँदा कोष ठूलो देखिन्छ अनि फेरि लोभी मानिसहरूको मनमा छटपटी सुरु हुन्छ र त्यहीँबाट सुरु हुन्छ आलोचित हुने काम। यस्ता घटनाहरू धेरै भएका छन्। त्यसै कारण पनि आर्थिक सन्दर्भमा जोडिन म अलिकति पछाडि नै हट्न रुचाउँछु, विशेष गरी बुलबुल कार्यक्रम मार्फत। तर अहिले बुलबुलमा पुरस्कार रकम सौजन्य गर्नेको नाम र रकम पनि खुलाइने, रकम पाउनेको व्यक्तिको पनि नाम र उसले पाएको रकम खुल्ला हुने हुनाले यहाँसम्म पारदर्शी हुन सकिन्छ भन्ने हिसाबले नै बुलबुललाई यसमा हामीले जोडेका छौँ। आशा छ यसमा तपाईँ सबै बुलबुलियनको साथ र सुझाव रहनेछ। स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा आजदेखि सुरु भएको बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 यो वर्षभरि अर्थात् पुरै 2082 सालभरि रहनेछ। हरेक महिनाको पहिलो बुधबार हामी बुलबुल कम्युनिकेसनभित्रको कुनै अडियो बुकको अंश अर्थात् श्रव्य प्रश्न सोध्नेछौँ र त्यसको च्यानल नाम वा नम्बर, च्यानल 1 2 3 4 भन्नुभए पनि हुन्छ। च्यानलको नाम बुलबुल कम्युनिकेसन, श्रुति सम्वेक, प्रीत की रीत अथवा नेपाली छाप्रो जुन छ त्यही भन्नुपर्नेछ। च्यानलको नाम वा नम्बर, पुस्तकको नाम अनि लेखकको नाम र त्यो अडियो बजेको समय अवधि, जस्तो कति घन्टा, कति मिनट, कति सेकेन्ड। यसका लागि हामीले कमेन्ट गर्नका लागि बुलबुल कम्युनिकेसन.com वेबसाइटलाई निर्धारण गरेका छौँ। यसअघि हामीले युट्युब फाइलमै कमेन्ट गर्ने गर्दा विजेता खोजी गर्न सहज भएन हामीलाई र एकजनाले मिलाएको सही जवाफ अरूले पनि त्यसैलाई कपी गरेर पेस्ट गरिदिने समस्या देखियो। त्यो परीक्षण अवधिमा हामीले यसलाई अलिकति कठिनाई महसुस गरेपछि अलिक फरक शैलीमा अब ल्याएका छौँ। पहिलो हप्ता बजेको प्रश्न नै दोस्रो वा तेस्रो हप्ता नै बज्नेछ, अर्थात् वैशाखको पहिलो हप्ता आज जुन प्रश्न बज्छ दोस्रो, तेस्रो, चौथोसम्म पनि बजिरहन्छ र अन्तिम हप्ता भने त्यसको हामी जवाफ दिन्छौँ। सही जवाफ भने हामीले हरेक महिनाको अन्त्यमा दिनेछौँ र सही जवाफ मिलाउनेहरूको नाम सार्वजनिक गर्नेछौँ। त्यसैले कृपया हाम्रो इनबक्समै तपाईँको जवाफ आउने भएकाले उत्तर लेखिसकेपछि आफ्नो नाम, ठेगाना, आफूले कार्यक्रम सुनेको ठाउँ वा माध्यम र सम्पर्क नम्बर समेत राखेर पठाउनु हुन हामी अनुरोध गर्दछौँ र सही जवाफ आएकाहरूको नाम घोषणा गर्छौँ र त्यसपछि सही जवाफ ल्याउने मध्ये धेरैजना हुनुभयो भने गोला प्रथाद्वारा एकजनालाई पुरस्कृत गर्छौँ। अब पुरस्कार राशिको कुरा गरौँ। यो पुरस्कार विजेता एकजनाको लागि हुनेछ र विजयी हुने बुलबुलियनले पाउनुहुनेछ नगद रु 15,000। हामी हरेक महिना एकजना व्यक्तिलाई पुरस्कृत गर्छौँ। पुरस्कार राशि बढेको हुनाले पनि धेरैभन्दा धेरैजनाको सहभागिता रहनेछ भन्ने विश्वासका साथ पुरस्कारका संरक्षक प्रशान्त उप्रेती भुइँमान्छेसँगै बुलबुल कम्युनिकेसनले सहकार्य गरेको छ। यति हुँदाहुँदै पनि पुरस्कार संरक्षक प्रशान्त उप्रेती भुइँमान्छे यो पुरस्कार दिने वा प्रश्न सोध्ने कुनै पनि कुरामा सहभागी हुनुहुने छैन। उहाँकै शब्दमा भन्ने हो भने मैले पुरस्कार विशुद्ध नेपाली साहित्यको मायाले स्थापना गरेको हुँ। आफ्नो दाजु र भतिजीको स्मृतिमा केही गर्ने मन थियो सुरुदेखि नै। बुलबुल पब्लिकेसन मार्फत जे सागरले आफ्ना माता पिताको नाममा गजल पुस्तकका लागि छायादेवी चेतनाथ गजल पुरस्कार तपाईँको संयोजनमा दिएको देखेको छु। बिर्ख भुटानीले आफ्ना मातापिताको नाममा बुलबुल कार्यक्रममा तपाईँको संयोजनमा गजल पुरस्कार राखेको देखेको छु। तपाईँले तटस्थ भूमिका खेल्नुभएको जस्तो लागेर नै मैले बुलबुल कार्यक्रम रोजेको हुँ। यसमा मैले दखल दिने त परै जाओस्, बरु असर पर्छ भने म बुलबुलका लागि आफ्नो रचना समेत नपठाई बस्न समेत सक्छु भनेर उहाँले भन्नुभयो। उहाँको यति फराकिलो सोचका साथ आएको भनाइबाट प्रभावित भएर नै हामीले यो पुरस्कार संयोजन स्वीकार गरेका छौँ। मैले प्रशान्तजीलाई अनुरोध गरेको छु, यति तटस्थ कुरा गर्ने व्यक्तिले रचना पठाउन नरोक्नुहोला, समय समयमा पठाइरहनुहोस्। पुरस्कारसँग तपाईँको रचनाको कतै साइनो जोडिने छैन भनेर मैले आश्वस्त तुलाएको छु। यति सबै कुरा पहिलो कार्यक्रममा बताउनु नै पुरस्कारको पारदर्शिताको आधार हुनेछ भन्ने भावका साथ अब 2082को पहिलो श्रव्य प्रश्न म तपाईँलाई सुनाउँछु।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
पियानोका रिडहरूमाथि उसका औँलाहरू सुरत सुरत गतिले नाच्न लागेका छन्। मिलनको राग गाउँ कसरी, म आफै विरही भएर मरेर यहाँ बाँचिरहेछु, भनिदे पवन तैँले गएर। फूलले यहाँ फुलिदिन्छ, फुल्नै पर्ने हो भनेर, बित्दैछ मेरो रात यहाँ गगनका जम्मै तारा गनेर। साँझले आई प्रीत लगाउँछ, बिहान शीत दिनुलाई, गीत म गाउँछु यहाँ केवल आँसु पिउनुलाई। यो अडियो क्लिपमा हामीले पछाडिको धुनलाई अधुरोमै रोकेको हुनाले अरू सबै विवरण मिलेर समयबिन्दु लेख्दा कहिलेकाहीँ एक सेकेन्ड तल अथवा माथि पर्न गए तापनि हामीले त्यो उत्तरलाई मान्यता दिनेछौँ। यति कुरा चाहिँ म जानकारी गराउँछु यहाँ। अब bulbulcommunication.com गएर बायाँतर्फ रहेको प्रतिक्रिया दिने ठाउँमा सही जवाफ लेख्नुहोला। यो क्लिप बुलबुल कम्युनिकेसनको कुन च्यानलबाट बजेको हो? यो क्लिप कुन पुस्तकको हो? यसका लेखक को हुन्? युट्युब फाइलको कतियौँ घण्टा वा मिनेट वा सेकेन्डदेखि कतियौँ घण्टा, मिनेट वा सेकेन्डसम्म यो क्लिप भेटिनेछ। यति जवाफ लेखिसकेर आफ्नो नाम, ठेगाना र फोन नम्बर दिनुहोला। तपाईँको विवरण बुलबुल कम्युनिकेसनसँग मात्रै सुरक्षित रहनेछ।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
नयाँ पुरस्कारको सुरुवातबारे मैले बताएँ र आज पहिलो दिन भएकोले यसलाई अलि बृहतमा बताउँदा लामो पनि हुन गयो। अर्को हप्तादेखि यसको स्तम्भ अथवा यसको खण्ड छोटो नै रहनेछ। मैले तपाईँलाई यहाँनिर यो कुरा बताएँ र सँगसँगै पुरानो पुरस्कारको सन्दर्भ पनि आज जोड्न चाहन्छु। पुरानो यस मानेमा कि हामीले 2024 सन् 2024मा सम्पन्न गरिसकेका छौँ दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 भनेर। अब यसको दोस्रो सेसन दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2025 हामी चाँडै नै सुरु गर्दैछौँ। केही हप्ता पछाडि नै। हामीसँग बिर्खजी सम्पर्कमै हुनुहुन्छ कहिलेदेखि घोषणा गर्ने भनेर। धेरै लामो समयदेखि घोषणा गर्दाखेरि धेरै नै समय त्यसले लिने भएको हुनाले हामीले छोटो समय अवधिभित्र त्यसलाई सकाउने गरी, विशेष गरी अबको बुलबुल एक वर्ष पुग्दाखेरिको वार्षिकोत्सव समय बाहर त्यही नपर्न सक्छ, दिन त्यही नपर्न सक्छ, तर बुलबुलको सुरुवात हामीले युट्युबमा जहिलेबाट गऱ्यौँ भदौ 12, त्यसको आसपासमा त्यसको नतिजा आइसक्ने गरी हामी तयारी गर्दैछौँ। छिट्टै दोस्रो सेसन घोषणा गर्नको लागि तपाईँ आफ्ना एकदम गुणात्मक गजलहरू लेख्दै बस्नुहोला भनेर अनुरोध गर्दै अब एउटा गजल वाचन गर्छु म। महाकाली 4 दार्चुला घर हुनुभएका भौतिक विज्ञान शिक्षक सुरेन्द्र खौलराठीको उहाँको गजल यस्तो छ। मलाई आजकल तिम्रो यति धेरै सरोकार किन हुन्छ? मलाई आजकल तिम्रो यति धेरै सरोकार किन हुन्छ? कोही तिमीसँग बोल्दा मेरो यो मुटुमा प्रहार किन हुन्छ? थाहा छैन तिमीमाथि किन हस्तक्षेप गरिरहेको छु। थाहा छैन तिमीमाथि किन हस्तक्षेप गरिरहेको छु। हस्तक्षेप पनि माया हो भन्ने भ्रम बारम्बार किन हुन्छ? कोही तिमीसँग बोल्दा मेरो यो मुटुमा प्रहार किन हुन्छ? तिम्रै घरको बाटो हिँड्छु, लुकी लुकी हेर्छु तिमीलाई। तिम्रै घरको बाटो हिँड्छु, लुकी लुकी हेर्छु तिमीलाई। जिन्दगीको मालिक पनि यसरी छापामार किन हुन्छ? कोही तिमीसँग बोल्दा मेरो यो मुटुमा प्रहार किन हुन्छ? जित्छु ठान्थे दुनियाँलाई हर पाइलामा हारिरहेछु। जित्छु ठान्थे दुनियाँलाई हर पाइलामा हारिरहेछु। पिरतीको युद्धमा मानिस यतिसम्म लाचार किन हुन्छ? मलाई आजकल तिम्रो यति धेरै सरोकार किन हुन्छ? कोही तिमीसँग बोल्दा मेरो यो मुटुमा प्रहार किन हुन्छ? अब एउटा गजल बालकृष्ण पौडेल बालाको पोखरा 25 हेम्जाबाट पठाउनु भएको छ। मरेपछि गोहीका आँसु झारेर मात्र के काम? मरेपछि गोहीका आँसु झारेर मात्र के काम? बरखीमा सेता लुगा बारेर मात्र के काम? नलगी चारधाम मठ मन्दिर जीवनमा कहिल्यै, नलगी चारधाम मठ मन्दिर जीवनमा कहिल्यै, मरणपछि ब्रह्मनाल त्यो तारेर मात्र के काम? बरखीमा सेता लुगा बारेर मात्र के काम? गर्न छोडेर नित्य कर्म भुलेर आफ्नो मूल धर्म, गर्न छोडेर नित्य कर्म भुलेर आफ्नो मूल धर्म, बितेपछि मन्दिर देवस्थल चारेर मात्र के काम? बरखीमा सेता लुगा बारेर मात्र के काम? जीवनमा कहिल्यै नसोधी नदी मिठा खानेकुरा, जीवनमा कहिल्यै नसोधी नदी मिठा खानेकुरा, पुण्यतिथिमा मिष्ठान्न तयार पारेर मात्र के काम? बरखीमा सेता लुगा बारेर मात्र के काम? जीवनका दुःख सुखमा नदी साथ नबटाई हात, बरपिपल त्यो एकै ठाउँमा सारेर मात्र के काम? मरेपछि गोहीका आँसु झारेर मात्र के काम? बरखीमा सेता लुगा बारेर मात्र के काम?
बालकृष्ण पौडेल बाला, पोखरा 25 हेम्जा, जो उहाँले पठाउनु भएको गजल मैले वाचन गरेँ र हामीसँग सामग्री त अझ धेरै लिएर आएका थियौँ। आजलाई समयले बिदा मागिसकेको छ। विभिन्न एफएमहरूमा पनि प्रसारण हुने भएकाले हामीले निर्धारित समयभन्दा लामोसम्म यो कार्यक्रमलाई अहिले प्रस्तुत गर्न सक्दैनौँ र तपाईँलाई मैले फेरि अवगत गराएँ, CHHAPRONEWS chhapronews@gmail.com आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ। रात्रिगन्थन शैलीका पत्र, आफ्नो भावना, आफ्नो सोच, कसैलाई सन्देश पत्र पठाउन सक्नुहुन्छ भने गजलहरू लेखेर पठाउन सक्नुहुन्छ बुलबुल कार्यक्रमका लागि। र पुरस्कारको बारेमा मैले बताइहालेँ, तपाईँ कमेन्ट अब bulbulcommunication.com को वेबसाइटमा गएर मात्रै पुरस्कारमा सहभागी हुन सक्नुहुन्छ। युट्युबको फाइल मुनि लेखेर मान्यता हुने छैन। यति जानकारी गराएँ। र अब चौकुने 10 घाटगाउँ घर भई अहिले उहाँको ठेगाना चौकुने 10 गाउँ घाटगाउँ नै छ। नाम नवीन मात्रै लेख्नु भएको छ। नवीनको गजल वाचन गर्दै प्राविधिक साथी र म प्रस्तुता अच्युत घिमिरे बुलबुल आजको बुलबुलबाट शुभरात्रि भन्छौँ। छन् छरपष्ट खुसीहरू टिपेर लैजाऊ तिमी, छन् छरपष्ट खुसीहरू टिपेर लैजाऊ तिमी, यही हो मेरो खुसी भनी किटेर लैजाऊ तिमी। हारको त छँदैछ साथ रिक्तता सधैँभर, हारको त छँदैछ साथ रिक्तता सधैँभर, सीमित छ प्राप्ति बरु जितेर लैजाऊ तिमी, यही हो मेरो खुसी भनी किटेर लैजाऊ तिमी। तिम्रो निधारमै लेखेको रहेछ भने बनाउला, तिम्रो निधारमै लेखेको रहेछ बनाउला, तिम्रो निधारमै लेखेको रहेछ बनाउला, आएर मेरो खुट्टामा गिरेर लैजाऊ तिमी, यही हो मेरो खुसी भनी किटेर लैजाऊ तिमी। म युग कुँजो भएर समयको भार बन्दिन, म युग कुँजो भएर समयको भार बन्दिन, बिन्ती युगान्तरको पिठ्यौँसम्म हिँडेर लैजाऊ तिमी। छन् छरपष्ट खुसीहरू टिपेर लैजाऊ तिमी, यही हो मेरो खुसी भनी किटेर लैजाऊ तिमी।
बुलबुल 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 बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।